जुनसुकै परिस्थितिको पनि सामना गर्दै भुन्टीलाई कुनै पनि हालतमा न्याय दिलाएरै छोड्छु भन्दै सुकुमाया कम्मर कसेर लागिरहेकी थिइन् लामो समयदेखि। तर आफैले केयर नगर्दा धेरैचोटि उसका कुराहरू खुस्किरहेका छन्, तर उसलाई राम्रोसँग पक्रिन र सबै कुरा सुन्न भने कसैले पाएका छैनन्। कतै भुन्टीले न्याय पाउनुभन्दा अगाडि नै भुन्टी पक्राउ परिन् भने सबैभन्दा ठुलो समस्या भनेको त्यहाँ छ। भुन्टीले जसरी हुन्छ न्याय पाउनुपर्छ र सुकुमायाले दिलाएरै छोड्नुपर्छ। तर भुन्टीले न्याय पाउनुभन्दा पहिला नै सुकुमाया पक्राउ परिन् भने सबैभन्दा ठुलो समस्या त्यहाँ हुनेछ र भुन्टीलाई सदाका लागि दोषी ठहर्याइनेछ र आफ्नो अधिकार पनि नपाउने डर हुनेछ र यता भूपेन्द्र र भूपेन्द्रका परिवार पनि निकै खुसी हुनेछन्। तर त्यो हुन नदिनका लागि सुकुमायाले अब एकदम सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। घरमा बसेर कुनै कोहीसँग पनि कुनै पनि कुरा नगरी आफ्नी मितिनीको लक्ष्य अर्थात् मितिनीलाई कहाँसम्म पुर्याउने भन्ने लक्ष्यमा लागेकी सुकुमायाले खुरुखुरु आफ्नो काम मात्रै गरे सबैभन्दा राम्रो हुने। र भूपेन्द्रको पनि रुवाबासी चलिरहेको छ जेलमा। कसरी यहाँबाट निस्किने र कसरी निकाल्नुहुन्छ आमा, मलाई चाँडोभन्दा चाँडो यहाँबाट निकालिदिनुहोस् भन्दै आमासँग मागिरहेका छन् गुहार। तर आमाले भने केही गर्न नसक्ने जस्तो कुरा गरिरहेकी छिन्। तर अब भुन्टी सुकुमायालाई नै गलत अर्थात् भुन्टीलाई गलत ठहर्याएर अदालतमा गलत साबित गराउने र सम्पत्ति पनि जान नदिने र भूपेन्द्रलाई पनि बाहिर निकाल्ने जस्ता कुराहरू गर्दै उनीहरू षड्यन्त्र रच्दै आमा छोरा त्यहाँबाट निस्किएर गए। तर भूपेन्द्र भने जेलैभित्र रुँदै बसिरहेका छन्। र जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्थे, साँच्चीकै हो रहेछ। किनकि भूमिकाको अहिले जसरी भूमिकाले विगतमा भुन्टीलाई दिएका समस्याहरू र अहिले उसले पाएका समस्याहरू सायद सायद मिल्दोजुल्दो नै छ। किनकि जसरी आफूले अरूलाई गर्ने व्यवहार हुन्छ त्यसरी नै उसमाथि पनि त्यही खालको व्यवहार पुनः फर्किन्छ भन्ने कुराको प्रमाणसहित अहिले भूमिकाले भोगिरहेकी छे। र उता श्रीया भने अब जसरी हुन्छ भुन्टीलाई फसाउने र सारा सम्पत्तिबाट आउट गराउने र अदालत जानबाट रोक्ने जस्ता कुराहरू सुरु हुन थालेको छ। र अब भूपेन्द्र जेलमा छ त कसरी तेरो अंश अर्थात् तैँले सम्पत्ति पाउँछेस् र मुद्दा कसरी फैसला हुन्छ र भन्दै आमा सासु आमै अर्थात् बालकुमारीले भने सुकुमायालाई धम्काउँदै हुन्छन् भुन्टी सम्झेर। तर सुकुमायाले दिएको जवाफ यस्तो हुन्छ कि कानुनले जतिखेर बोलाउँछ जेलमा भए पनि नेलमा भए पनि उसलाई त्यो बेलामा अदालतमा उपस्थित गराइहाल्छन् पुलिसहरूले। तपाईँले मलाई यस्ता कुरा नसिकाए हुन्छ बुढी भन्दै सुकुमायाले जवाब दिइसकेपछि यति साह्रो बुझ्ने र जान्ने कानुनै सबै पढेको जस्तै गरेर बुझ्ने कसरी भई भन्दै बरबराइरहेकी हुन्छ बालकुमारी। तर त्यति नै बेला भुवन टुप्लुकै त्यहीँ पुग्छन्। सबै कुरा तपाईँकै छोराको कारणले हो। तपाईँको छोराले दिएका टर्चरले आफसे आफ उसलाई सबै कुरा सिकाउँदै गयो र अहिले यति कठोर बनिन् कि जुन कुरा कसैले अब सम्झाएर सम्झिन र बुझाएर बुझ्न सकिँदैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ, चाँडोभन्दा चाँडो डिभोर्स गराएर सम्पत्ति दिएर छुट्याइहाले सबैभन्दा राम्रो हुनेछ भन्दै भुवनले भनेपछि सबैको बोली बन्द हुन्छ।